आज हामी चुप लागि बस्नेवाला छैनौँ। हामी बोल्छौँ, हामी प्रश्न सोध्छौँ। किन भन्दाखेरि अहिले यहाँनिर हामीले प्रश्न नसोधिकन हामीले केही कुरा खोजेनौँ भने यहाँनिर केही काम नै नभएको हामीले देखिरहेको छौँ। यसको प्रमाण तपाईँहरूलाई म दिन चाहन्छु। 26 जुन 2025 को दिन हाम्रो एसडिएफ पार्टीले एउटा प्रेस कन्फरेन्स डाकेको थियो अनि त्यहाँनिर हामीले पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमभरि अनि विशेष गरी एसकेएममै रहनुभएको कति चेलीहरूलाई पनि अन्याय भएको, नारी सम्मानको कुराहरू नभएको हामीले प्रश्नहरू उठाएको थियौँ, जसको फलस्वरूप हामीले प्रश्न गरेको मात्रै उहाँले यो काम गर्नुभएको छ कि 12 जना एसएचजीको लिडर्सलाई उहाँले कतिजनालाई चेयरपर्सन अनि ओएसडी बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले बल्ल एउटा चेलीलाई पनि प्रेस कन्फरेन्समा आफ्नो कुरा राख्ने मौका दिनुभयो अनि यो हाम्रो पार्टीको पनि उपलब्धि हो। त्यसैले ती सबै चेलीहरूलाई हामी पनि बधाई दिन चाहन्छौँ, साथै आउने दिनको लागि हामी हार्दिक शुभकामना पनि टक्राउन चाहन्छौँ। अनि साथैमा हिजोको दिन जति पनि आमाहरूलाई सम्मानित गरियो ती सबै आमाहरूलाई पनि हामी एसडिएफ पार्टीको तर्फबाट हामी बधाई दिन चाहन्छौँ। अनि हिजो कतिपय आमाहरूलाई फ्लास अनि चेक वितरण गरिरहेको हामीले देखिरहेको थियौँ। तर अचम्मै लाग्दो कुरा चाहिँ के लाग्यो भन्दाखेरि पहिला एसडिएफ सरकारले कुकर बाँड्दाखेरि त्यही पार्टीले चाहिँ घोर विरोध गरेको थियो भनेदेखि आज उनीहरू आफै फेरि हल्ला गर्दै फ्लास बाँड्छ। एउटा नातिले फ्लास बाँड्नुको लागि पनि ढोल पिटेर उहाँले फ्लास बाँड्नुभयो है। अनि मुख्यमन्त्री साहबलाई आज म यहाँबाट भन्न चाहन्छु, सिक्किमको आमाहरूलाई अहिले तातो पानी भन्दाखेरि चाहिँ बेसी चाहिँ तातो पानी भन्दा पनि बेसी चाहिँ मनको न्यानोपनको आवश्यक छ। किन भन्दाखेरि आमाहरू मन चिसो बनाएर, मनलाई चिसो बनाएर घरमा बसिरहनु परिरहेको छ। तपाईँले क्राइम्स घट्यो भन्नुहुँदैछ, तर हामीले रिपोर्ट्सहरू हेऱ्यौँ भने डेली न्युज पेपर्समा हामी देख्छौँ सिक्किममा डेली क्राइम बढिरहेको छ, सुसाइड भइरहेको छ, सेक्सुअल असल्ट भइरहेको छ, चोरी भइरहेको छ, मर्डर भइरहेको छ। अनि यही सब हुनाले गर्दाखेरि चाहिँ आमाहरू चाहिँ आफ्नो घरदेखि नानीहरू बाहिर निस्केपछि मेरो नानी सही सलामत सुरक्षितसँगले घर ठिकसँगले फर्केर आउँछ कि आउँदैन भनेर मन चिसो बनाएर आमाहरू घरमा कुरेर बस्नुपर्ने स्थिति छ। आमाहरू बिसन्चोसँगले घरमा आफ्नो नानीहरूलाई पर्खिरहनु परेको स्थिति छ। पैसा त खाँचो हुन्छ, सबैलाई पैसाको खाँचो हुन्छ, तर पनि पैसासँगै हामी मुख्यमन्त्री साहबलाई आज यो बताउन चाहन्छौँ कि पैसासँगै आमा छोरी चेलीहरूको सुरक्षा, न्याय अनि अधिकारको चाहिँ जरुरी छ। पैसा र फ्लास बाँड्नु भन्दाखेरि बरु तपाईँले छोरी चेलीको आमाहरूको सुरक्षाको लागि तपाईँहरूले काम गर्नुहोस्, न्यायको लागि, उनीहरूको संवैधानिक अधिकारको लागि काम गरिदिनुहोस्। योभन्दा ठुलो अरू सम्मान कुनै पनि हुन सक्दैन।
विपक्षीले भन्नुहुँदै थियो उहाँहरूको प्रेस कन्फरेन्समा र उहाँले भन्नुहुँदै थियो एसएजीलाई, यो बार बार भनिरहनुहुन्छ उहाँहरूले, एसएजीलाई चेयरपर्सन चाहिँ उहाँहरूले उहाँहरूको वक्तव्य सुनेर दिएको भनेर उहाँहरूले जहिले पनि भन्ने गर्नुहुन्छ। र जहिले हामीले पनि भन्छौँ कि हामीले उहाँहरूलाई घोषणापत्र पल्टाएर हेर्नुहोस् तपाईँहरू भनेर जहिले हामीले भन्ने गर्छौँ। र विशेष उहाँलाई आज यहाँबाट यही कुरा भन्न चाहन्छु कि पहिला एसएजीको जुन प्रोग्राम भएको थियो, फर्स्ट प्रोग्राम भएको थियो जोरथाङमा, र जोरथाङमा भएपछि त्यतिखेर सम्माननीय मुख्यमन्त्रीले सिक्किम सरकारले के भन्नुभएको थियो भन्दाखेरि एसएजी नारीहरूलाई चाहिँ हामी चेयरपर्सन बनाउँदैछु भनेर घोषणा गर्नुभएको थियो। र त्यो घोषणा कहिले गर्नुभएको थियो भन्दाखेरि 3 मार्चमा 2023मा गर्नुभएको थियो। र त्यसस्वरूप उहाँले आफ्नो कुराहरू राख्दै उहाँले एसएजीका नारीहरूलाई उहाँहरूलाई चेयरपर्सन बनाउनु भएको थियो है। र के हो भन्दाखेरि यो सम्माननीय मुख्यमन्त्रीको आफ्नो भिजन हो, किनभने उहाँ भिजनरी लिडर भएको कारणले गर्दा उहाँले आफ्नो भिजन राख्नु भएको थियो, त्यही फलस्वरूप उहाँहरूलाई चेयरम्यान पनि बनाइदिनु भयो है। र भनिगएँ मैले कि हामीले कतिवटा कुराको जवाब दिनुपर्छ। र उहाँले भन्नुहुँदै थियो कि 10 तारिक आमाहरूलाई सम्मान स्वरूप 32,000 आमाहरूलाई सम्मान स्वरूप स्टेजमा टोकन अफ लभ मुख्यमन्त्रीको तर्फबाट बाँडिएको थियो, तपाईँहरू सबैजनाले देख्नु भएको हो। र त्यो एउटा चाहिँ टोकन अफ लभ भन्नु र सहुलियत भन्नुमा धेरै फरक छ। र उहाँले त्यसलाई केसँग जोड्नुभयो भन्दाखेरि उहाँले 25 वर्षमा कुकर बाँड्नु भएको थियो, त्यसमा जोड्नु हुँदै थियो। वास्तविक कुरामा उहाँलाई म यो कुरा चाहिँ भन्न चाहन्छु, टोकन अफ लभ र सहुलियतमा चाहिँ उहाँले फरक छुट्याउन जान्नुपर्छ पहिला कुरा। किन भन्दाखेरि यो चाहिँ प्रेम स्वरूप आमाहरूलाई चाहिँ चिसो हुन्छ, तातो हुन्छ भनेर एउटा फ्लास वितरण गरिएको थियो। त्यो चाहिँ एउटा प्रेम स्वरूप दिएको, एउटा छोराले आमाहरूलाई दिएको भनेर सम्झिँदा पनि हुन्छ तपाईँहरूले। र यसमा चाहिँ यो चाहिँ सहुलियतको कुरै छैन, यो सहुलियत दिएको होइन, यो उहाँहरूलाई प्रेम स्वरूप दिएको थियो। यो कुराको म तपाईँहरूलाई यहाँ बताउन चाहेँ। र विपक्षीहरूले भन्नुहुन्छ आमा सम्मान दिवस गर्नुभयो, राम्रो गर्नुभयो, एउटा मुखले त भन्नुहुँदैछ, अर्को मुखले मन परी बोल्नुहुँदैछ। र यो जुन धारणा थियो पुरानो किर्ते पर्चा भनिन्छ नि, र अहिले त मोडर्न हुँदै गएछ, डिजिटल हुँदै गएर यो फेसबुकमा जानु थालेछ क्या। अहिले फेसबुकमा चाहिँ उहाँहरूले विभिन्न आइडीहरू बनाएर चाहिँ त्यहाँनिर धेरै हाम्रो नारी चेलीहरूलाई चाहिँ धेरै भन्नुहुँदैछ। विशेष यो दुई मुखे जुन शब्द छ, मैले जुन भने दुई मुखे बोली चाहिँ कहिले पनि राजनीतिमा होस् या कुनै पनि क्षेत्रमा दुई मुखे बोली चाहिँ कहिले पनि बोल्नु हुँदैन। एउटा मुखले भन्दैछ कि आमा सम्मान गर्नुभयो, राम्रो गर्नुभयो, अर्को मुखले चाहिँ त्यही कुरालाई चाहिँ उहाँले आफै खण्डन गर्नुहुँदैछ कि तपाईँले यस्तो गर्नुभयो भनेर अब है। अनि विशेष बडो अचम्म लाग्छ। त्यही कारण कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी यहाँबाट उहाँहरूलाई भन्न चाहन्छौँ कि अध्ययन जहिले पनि गर्नुपर्छ। जस्तै हामी यहाँ आएर बोल्नुभन्दा अगाडि हामीले पनि केही कुराको अध्ययन गर्नुपर्छ। तर हामी सौभाग्यशाली छौँ, हाम्रो नेताहरूले चाहिँ नारीहरूको लागि धेरै स्किम निकालेको कारणले गर्दा हामीलाई यो बोल्छु त्यो बोल्छु यो भन्छु त्यो भन्छु भनिराख्नु पर्दैन। त्यो कारणले हामी सौभाग्य छौँ कि हामीले चाहिँ सोच्नु पर्दैन, किनभने हाम्रो नेताले काम गरिदिएको छ। र तपाईँहरूलाई म एउटै कुरा भन्छु, तपाईँहरूले चाहिँ अलिकति अध्ययन गरेर आउनुहोस् है। उहाँले अध्ययन गर्ने एकदमै जरुरी देख्दैछु म।